तपाईँ पनि ल, ओके, लभ बुस ट्विन्स।
बसेरे बसेरे।
तपाईँ पनि समात्नुहोस्। सबै खसी काटे जस्तो छैन, अलिक बिस्तारो।
हात खाली भएकोले ताली पनि बजाऊ है।
ताली बजाउँदै छोराछोरी सबैजनाले। तिनीहरूको भविष्य निर्माण गर्ने चाहिँ हामीले सोच बनाएका छौँ र ठुलो भएपछि उनीहरू आफ्नो घरमा भनेर उनीहरूको ठाउँमा छैन, उनीहरूको घर मम्मी बाबा नै हामी हौँ। त्यो कारणले गर्दा त्यो मम्मी बाबा तपाईँहरू पनि हो। त्यो कारणले गर्दा सबैजनाले हातमा साथ लिएर सहयोग गरिदिनु भयो भने।
ट्विन्स हो, ट्विन्स। मेरो भान्जीहरू एउटाले कोक र एउटाले फेन्टा खाने बिराम हुन्छ। तपाईँहरू खाँदा पनि एउटै हो, लुगा लाउँदा पनि एउटै हो नि त?
एउटै हो।
म एकदम ट्विन्स एकदम लभ, सबैलाई प्राय थाहा छ।
हो? हजुर पुग्नुभयो।
अलिकति पछाडि।
कसलाई हो?
फुल दिस्यो उहाँलाई, दिस्यो।
मलाई। Okay, thank you. तपाईँले आफै टिप्नुभयो?
अलिकति यता यता, लाइन लाइन।
दाइले मेरो गीत पनि गाउनु भएको छ है।
इकु ब्याक एगेनमा मैले गाएको।
Thank you so much.
Okay, अलिकति पछाडि हल्का फोटो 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 लि।
चाहन्छु र राजेश दाईलाई पनि यो ठाउँमा आइदिनु भएकोमा thank you so much, भित्रैदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र
72 सालको भूकम्पपछि उहाँले यो निर्माण खडा गर्नुभएको रहेछ। तपाईँहरूले देखाउन सक्नुहुन्छ स्नेह आश्रम र सुलेमान शङ्करजी हुनुहुन्छ यहाँ। ओके, यो चाहिँ स्नेह आश्रममा छौँ हामीहरू र चर्चित कलाकार सुलेमान शङ्कर उर्फ इकुको यो आश्रम हो, स्नेह आश्रम।
लास्टमा हामी मरेरै जाने हो जिन्दगी, आखिर छोडेर जाने त केही नै छैन होइन, सबै हामीले छोडेर जाने हो, लाने त केही पनि लाँदैनौँ। त्यो कारणले गर्दाखेरि मैले पनि केही काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ नि भन्ने सोच भएपछि अनि म आएर अनि हाम्रो सम्झना म्याम हुनुहुन्छ, उहाँले धेरै ठाउँमा पनि काम गरिरहनु भएको छ, माइती नेपालमादेखि लिएर धेरै ठाउँमा पनि उहाँले काम गरिरहनु भएको छ, समाजसेवी काम गरिरहनु भएको छ। त्यही क्रममा यहाँ बसेर नै हामीले यो स्नेह आश्रम दर्ता गरेर अनि हामीले सुरु गऱ्यौँ। अनि गर्दा गर्दै धेरै त्यस्ता नानी बाबुहरू पायौँ र मैले आफैले कमाएर प्रोग्रामबाट आएको पैसाले चाहिँ उनीहरूलाई पढाउने खुवाउने सबै गरिरहेको छौँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Welcome मेरो दाइ, एकदम खुसी लाग्यो।
कहिलेदेखि खोलेको अरे मलाई थाहा थिएन।
भूकम्प पछि दाइ।
ए भूकम्प पछि।
हो नि।
ए okay, thank you so much. Hello
हस्, जाउँ दाइ।
हेलो. तपाईँहरू
खै नमस्ते गरेको।
अलिकति पछाडि।
कसलाई हो?
फुल दिस्यो उहाँलाई, दिस्यो।
मलाई। Okay, thank you. Oh my God. तपाईँले आफै टिप्नुभयो?
अलिकति यता यता, लाइन लाइन।
होइन। दिउँ दिउँ, आन्टीलाई पनि दिउँ।
ल बस सबैजना यहाँ बस, छोराछोरी छोराछोरी सबैजना बस।
हेलो।
त्यस्तै लाग्यो।
Also thank you. Welcome.
Samjhana ma'am.
ए
म संस्थाको मेरो बच्चाहरूलाई आमा बनेर जिएको छु।
ए हजुर।
आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद।
हामी सबैजना बस्नु हुन्छ।
सुन्नु। कम।
बस बस, सबैजना बस्नु, सबैजना बस्नु। अहिले इन्ट्रोडक्सन गर्नुपर्छ सबैजना है।
रमाइलो गर्ने ल आज। वाउ, मेरो छोराछोरी त नाच्छ। मेरो दुइटा छोरा त त्यही पुगेछ।
ट्विन्स हो, ट्विन्स।
ट्विन्स।
मेरो भान्जीहरू एउटाले कोक र एउटाले फेन्टा खाने बिराम हुन्छ। तपाईँहरू खाँदा पनि एउटै हो, लुगा लाउँदा पनि एउटै हो नि त?
एउटै हो दाइ।
म एकदम ट्विन्स एकदम लभ, सबैलाई प्राय थाहा छ।
हो? हजुर पुग्नुभयो?
त्यो खोजिदियो कि ट्विन्स मलाई।
अशोक दर्जी, अशोक दर्जी जस्तो लाग्ने।
हो, ल त्यतातिर राखेर आउनु होला।
एउटा अस्ति हाम्रो गाउँमा ट्विन्स एउटा मरेको,
छिटो आउनु।
ए
अर्कोलाई बजाउँदा बजाउँदा हैरान पनि मर्ने।
हो।
तर हो, एउटालाई टोइलेट लाग्दा अर्कोलाई लाग्छ, एउटालाई बिरामी भयो भने मैले एउटालाई इमर्जेन्सी लान्छु, अर्को पनि लानै पर्छ। गाह्रो चाहिँ मलाई एकदमै हुन्छ यो चाहिँ।
यो दुईटाको हो रहेछ कनेक्सन।
यो एक्ज्याक्टली कसको? मैले त यहाँ इन्फर्म उता चाहिँ सुलेमान
हो,
बाबा तपाईँ शनिबार नि आउने हो?
लगायत। ए
उहाँ चाहिँ आमा भएर गरिरहनु भएको छ, म चाहिँ बुवाको भूमिका यहाँ निभाइरहेको छु।
हामी पनि हो है।
ओके ओके, यो चाहिँ हाम्रो चर्चित गायक सुलेमान शङ्कर यानि कि इकुको आश्रम हो यो।
अनि
यसको नाम स्नेह आश्रम हो। र हामीहरू
ओके, इकुजी पनि आउनु न हल्का।
हजुर त्यही त बस्यो न।
कसरी खोल्न मिल्छ?
र 72 सालको, ओके, 72 सालको भूकम्पपछि उहाँले यो निर्माण खडा गर्नुभएको रहेछ। तपाईँहरूले देखाउन सक्नुहुन्छ स्नेह आश्रम र सुलेमान शङ्करजी हुनुहुन्छ यहाँ। र यो चाहिँ अमेरिका स्थित न्युयोर्कमा बस्नुहुन्छ। उहाँको नाम चाहिँ यामु शर्मा सुब्बा।
लभको चाहिँ यता
होस् होस् होस्, ओके।
दादासँग भन्ने अरे। ल
तपाईँ दादासँग यो ओके के यो अहिले दिन्छु।
छोरो चलाउन ज्ञानी भएर है।
ओके, फुल फुल।
ओके दाइ,
ओके, यो मूलपानी स्थित।
यो फुकालिन्छु
ओके, अब एकछिन
लवकुश नबोल्ने ज्ञानी भएर भन्ने एकदम बोल्नु पर्ने।
जाने ऊ लभ ऊ कुश भनेपछि ऊ थोरै समय अगाडि, ऊ थोरै समय पछाडि।
हजुर अलिकति
ए यो चाहिँ लभ, ऊ चाहिँ कुश भनेपछि ऊ अलि।
यो लभ ए यो लभ, यो चाहिँ जेठो भयो।
ओके, यो चाहिँ स्नेह आश्रममा छौँ हामीहरू र चर्चित कलाकार सुलेमान शङ्कर उर्फ इकुको यो आश्रम हो, स्नेह आश्रम। र हामीहरू यहाँ हुँदा त्यति आश्चर्य मान्नु पर्दैन। र यो सहयोगको लागि अमेरिका स्थित न्युयोर्क निवासी यमु शर्मा सुब्बाजीले चाहिँ केही रकमहरू उहाँलाई सहयोग गर्नुभएको छ। र यो सेलिब्रेसन चाहिँ कस्तो भन्दा चाहिँ उहाँको गीत नियतिको खेल चाहिँ गीतले 1M यानि कि 10 लाख भ्युअर्स पाएको उपलक्ष्यमा पनि यो सेलिब्रेसन गरेको र त्यो सेलिब्रेसनलाई चाहिँ यो आश्रमको लागि केही रकम र यसको सेलिब्रेसन केक काट्ने रहेछ। र सर्वप्रथम त म इकुलाई अत्यन्त धेरै धन्यवाद दिन चाहन्छु कि कलाकारितामा यति व्यस्त हुँदाहुँदै चाहिँ यस्तो नेक काम गर्नुभएकोमा। र यसको कार्यक्रम तर्जुमा चाहिँ मेडिटेटर भन्छ, त्यसको काम चाहिँ म्युजिक पारिस स्टुडियोका चाहिँ प्रोपाइटर रेकर्डिस्ट राजेश श्रेष्ठजी र प्रेम शर्माजीले यसको मेडिटेटर गर्नुभएको हो।
शर्मा भएको। यस गीतको गायिका कविता श्रेष्ठजी यहाँ उपस्थित हुनुहुन्छ।
ए ओके ओके,
लक्ष्मण त्यो फुल त्यहाँ राख्नु।
राख, लैजाऊ।
यहाँनिर बस्थ्यो।
म उहाँलाई अठ्याएर बस्थेँ।
ए
होइन।
ओके, बाई the way यसका सङ्गीतकार यहाँ भोजराजजी हुनुहुन्छ र
नमस्ते।
गायिका
गायिका यहाँ हुनुहुन्छ। उहाँहरूको गीत 10 लाख पुगेकोमा चाहिँ यो सेलिब्रेसन साथमा गर्नु लगाउनु भएको रहेछ। सो यमु शर्मा सुब्बाजी लगायत इन्टायर टिम अहिले लाई यो सेलिब्रेसन गर्न चाहन्छु स्नेहा आश्रमको यो आँगनमा।
आश्रम।
हामी सबैले काट्दा हुन्छ काम, आउनुहोस्।
ल हात बढाइदिनुहोस्। केक अलिक ठुलो छ, त्यो भएर अलिकति
ओके, तपाईँ पनि ल। ओके, लभ कुश ट्विन्स,
ल
बसेर बसेर।
यस, तपाईँ पनि समात्नुहोस्, आउनुहोस्।
ल ल ल ल
सबै खसी काटे जस्तो छैन, अलिक बिस्तारो गर्नु।
हात काट्नु है।
हात खाली भएकोले ताली पनि बजाऊ है।
ल ताली बजाउँदै छोराछोरी सबैजनाले।
ल ताली, ल ल ल ल, पहिले पहिले पापालाई
ल thank you.
बाबालाई
होइन, तपाईँ होइन, उहाँ हो नि त, तपाईँ खाइदिनुहुन्छ?
ल
म खाइदिने।
ए खाइदिनु ल, त्यति भयो। अब तपाईँ नै खानुहोस् न, अब बाँडिदिन्छु।
ल
आउँछ बिस्तारै बिस्तारै आउँछ।
ल पनि आउँछ, चिन्ता नलेख्यो।
लबे, ए लबे, हजुर लबे, हात फोहोर छ होला, डाइरेक्ट यहीँ आयो।
ल ल ल बस, ल बस, ल
ल
जहिले म यो
ल, पहिले चाहिँ गायिकाज्यू के नाम भन्नुभयो? कविता सर। ल तपाईँ नै।
कविताजीलाई दाइ पहिलोचोटि दाइ आउनु भएको फर्स्ट टाइम, अलिकति थोरै मात्र।
Bye, thank you thank you thank you thank you thank you.
ल छोरा
Okay, सङ्गीतकार ल बच्चाहरू एक एक आउनुहोस्, एक एक आउनुहोस्, एक एक।
ल नाम भन्दै नाम के हो?
नाम के हो? रूपा।
सबै नाम भन्नु है।
जुनु होइन, आफै भन्नुहोस्। ओके, कम।
तपाईँको नाम के हो भन्छ?
अस्मिता।
Thank you भन्छ न।
हजुरको? कुसुमजी।
कुसुम नेपाल भन्नु पर्यो।
कुसुम नेपाल। हजुरको?
नेपाल।
ल अर्को बाँकी छ मेरो एकदमै राम्रो डान्स गर्ने छोरा।
डान्स गर्ने भनेर अलिक ठुलोमा हाल।
समीप।
समीप।
मेरो छोरा।
खै को को काम?
आऊ अब को छ बाँकी?
नेक्स्ट नेक्स्ट
नेक्स्ट नेक्स्ट सबैजना नाम भन्दै।
के नाम?
आऊ केक लिन आऊ बेबी।
सकिसक्यो? Next next.
छोरी आऊ, छोरी। छोरा आऊ।
छोरा पनि समीर जाऊ, ठुलो छोरी पनि जाऊ।
समीर आऊ छोरा।
ल तपाईँको नाम? ओके, प्रमिता।
Thank you भन्ने छैन सबै।
समीर।
समीर।
तपाईँहरूको डब्लु नेपाल हो?
लभ नेपाल।
खाने?
होइन, एकछिनमा उसलाई एकचोटि अट्याएर खुवाइदिनु न भाइ, हल्का ऊ खानु खोज्दैछ तपाईँले नि।
धेरै खाँदिनँ
उतै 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 गएर।
उता उता जाऊ, उता उता गर।
ए एकै घाँस, एकै घाँस।
दाइ यिनीहरूले गीत पनि गाउँछन् एकदमै मिठो।
ल कुन गीत गाउने?
तपाईँको दोहोरी हो?
ल त गाउँ त बाबु, गाउँ गीत गाउँ।
धेरै खानु न रे।
यता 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 यता।
यहाँ बस्नुहोस्। कम।
दादा दादासँग जानु ल।
बस्नुहोस् यहाँ।
तपाईँ बस्नु दियो। ओके।
अब बस।
यो गीतमा त बाल कलाकार शिल्पाको छोरीको।
फुल।
अहिले प्रेम गीत 3 मा बाल कलाकार पनि।
अब राख्ने यहाँ राख्ने ल, नचलाउने ल, त्यहाँ बसेछ ल सबैजना।
टिस्यु पेपर गाडीमा छ।
टिस्यु पेपर छ। समीर ल्याइ बाबु।
केही टिस्यु पेपरहरू छ दिन्न।
ल्याउनु गयो।
72 सालदेखि।
72 सालदेखि त्यो नाकाबन्दी पछि चाहिँ मैले
उहाँ चाहिँ कसरी ल्यायो? उहाँ चाहिँ कस्तो कस्तो प्रकारको बच्चाहरू?
हिजोसम्म
अब हामी सबैलाई थाहा छ, हामीले आफ्नै परिवारका एक दुईजना सदस्य व्यवस्थापन गर्न यत्रो ठुलो
सङ्घर्ष गरिरहेको छु। दाइले मेरो गीत पनि गाउनु भएको छ है।
इकु ब्याक एगेन मैले गाएको।
SURY
यो 50,000 ओन्ली स्ट्यान्डर्ड चार्टरमा छ, सुलेमान शङ्करको नाममा छ। हेर्नु होला, चेक गर्नु।
ओके, अलिकति पछाडि हल्का फोटो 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 लिउँ।
फोटो लिउँ, फोटो।
अगाडिदेखि नै हामी कामहरू पनि गरिरहेछौँ मुभीमा पनि। र दाइलाई अलिकति मैले
उहाँलाई यता राखेर
दाइ अलिक नजिक जानु न
पहिला मैले भनेको थिएँ दाइलाई, बिजी बिजी भइसिन्थ्यो, अलि बिजी बिजी भइसिन्थ्यो।
बसेरै बोल्दाखेरि पनि अझ राम्रो
अनि जो यो स्नेह आश्रम कसरी भयो भन्ने कुरा अलिकति म भन्छु, अनि त्यसपछि अरू कुरा। जो नेपालमा एउटा ठुलो भूकम्प गयो अनि एकदमै पीडा भयो, हामीलाई मात्र नभइकन सबलाई, देश विदेशमा सबैलाई पीडा थियो। त्यही क्रममा मैले धेरै ठाउँमा राहत गर्न जाँदाखेरि चाहिँ यो पीडा मैले देखेँ, जो भूकम्पमा परेर प्यारेन्ट्स गुमाएका नानी बाबुहरू होइन, त्यो कुराहरू मैले देखेपछि चाहिँ होइन मैले चाहिँ के काम गर्नुपर्छ, उनीहरूको लागि के एउटा राम्रो काम गरौँ। आखिर लास्टमा हामी मरेरै जाने हो जिन्दगी, आखिर छोडेर जाने त केही नै छैन होइन, सबै हामीले छोडेर जाने हो, लाने त केही पनि लाँदैनौँ।
त्यो कारणले गर्दाखेरि मैले पनि केही काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ नि भन्ने सोच भएपछि अनि म आएर अनि हाम्रो सम्झना म्याम हुनुहुन्छ, उहाँले धेरै ठाउँमा पनि काम गरिरहनु भएको छ, माइती नेपालमादेखि लिएर धेरै ठाउँमा पनि उहाँले काम गरिरहनु भएको छ, समाजसेवी काम गरिरहनु भएको छ। त्यही क्रममा यहाँ बसेर नै हामीले यो स्नेह आश्रम दर्ता गरेर अनि हामीले सुरु गऱ्यौँ। अनि गर्दा गर्दै धेरै त्यस्ता नानी बाबुहरू पायौँ र मैले आफैले कमाएर प्रोग्रामबाट आएको पैसाले चाहिँ उनीहरूलाई पढाउने खुवाउने सबै गरिरहेका छौँ। अनि यहाँ चाहिँ धेरै गाह्रो पनि छ, जस्तो यो असार साउन भदौमा चाहिँ एकदमै गाह्रो छ। मैले दाइलाई पनि भनेको थिएँ अघि, साथीहरूलाई प्रेम सरलाई पनि कुरा गरेको थिएँ, यो बेलामा एकदमै गाह्रो छ, किनभने हाम्रो प्रोग्राम हुन्न, हाम्रो कलाकारको प्रोग्राम नभएपछि त अब उनीहरूलाई पढाउन खुवाउन पनि गाह्रो हुन्छ, धेरै प्रब्लम हुन्छ। अनि त्यही क्रमले गर्दा गर्दै अहिले हामी 14जना नानी बाबुहरू छौँ। त्यसरी नै प्रोग्रामबाट अनि बर्थडे सेलिब्रेसन अनि एनिभर्सरी सेलिब्रेसन गर्न आउनुहुन्छ, केही रकम सहयोग गर्नुहुन्छ अनि खानेकुराहरू ल्याइदिनुहुन्छ। अनि देश विदेशमा म प्रोग्राममा जाँदाखेरि पनि ओहो इकु सर तपाईँले यस्तो काम गर्नुभएको रहेछ, हामी सहयोग गर्छौँ भनेर त्यहाँबाट पनि केही रकम सहयोग गर्नुहुन्छ। त्यसरी नै चलिरहेछ यो। जस्तो अहिले हाम्रो राज दाईको फाउन्डेसनबाट पनि सहयोग गर्नुभयो, यसरी नै चलिरहेछ। त्यही क्रमले चाहिँ अब चाहिँ होइन यिनीहरूको लागि चाहिँ केही काम गर्नुपर्छ भन्ने चाहिँ सोच मैले लिएको छु, जो 2 देखि 3 वर्षभित्रमा चाहिँ मैले स्नेह आश्रम भवन निर्माण गर्ने योजना गरेको छु। किनभने हामी नेपालीहरू हामी सबैको छोराछोरी हो यो, होइन, सबैको छोराछोरी, मेरो मात्रै होइन, म पछि अरूले पनि चलाउन सक्छ यो ठाउँ, होइन। त्यो कारणले गर्दाखेरि यी नानी बाबुहरूको भविष्य निर्माण गरेर देशमा पनि यही नानी बाबुले पनि भोलि चलाउन सक्छन्, होइन। त्यो कारणले गर्दाखेरि यसरी हामीले सुरुवात गरेका छौँ। सुरुवात गर्न चाहिँ सजिलो छ, तर त्यसको अन्त गर्न गाह्रो छ, होइन।
भूमिका निर्वाह
त्यो कारणले गर्दाखेरि यिनीहरूको भविष्य निर्माण गर्ने चाहिँ हामीले सोच बनाएका छौँ र ठुलो भएपछि उनीहरू आफ्नो घरमा भनेर उनीहरूको ठाउँमा छैन, उनीहरूको घर मम्मी बाबा नै हामी हौँ। त्यो कारणले गर्दा त्यो मम्मी बाबा तपाईँहरू पनि हो। त्यो कारणले गर्दा सबैजनाले हातमा साथ लिएर सहयोग गरिदिनु भयो भने चाँडै नै स्नेह आश्रम आफ्नो घरमा चाहिँ बस्न पाउँछ नानी बाबुहरू भन्ने चाहिँ आशा छ। र जुन यो नियतिको खेलबाट हामीलाई यमुना शर्मा सुब्बा एमु शर्मा सुब्बा चाहिँ म्यामले मलाई उहाँबाट पनि अमेरिकाबाट पनि कल गर्नुभएको थियो।
एमु।
अनि यो करेक्सन गरिदिने हाम्रो कविता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु है। उहाँले गीत पनि गाउनुभएको रहेछ, मलाई चाहिँ थाहा पाएँ, एकदमै राम्रो गीत। अनि जस्तो 1M views पनि गइसकेको, अनि एकदमै खुसी लाग्यो। उहाँहरूको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु र राजेश दाईलाई पनि यो ठाउँमा आइदिनु भएकोमा thank you so much, भित्रैदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको साथ र सपोर्ट मिडियाकर्मी सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, शुभचिन्तकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँले मैले गरेको काम होइन, तपाईँ हामी सबै मिलेर गर्ने काम हो यो।
यति मिठो पवित्र नेक कार्य छ। सो एउटा मलाई जसले फ्यान फेसबुक फलोइङ गरिरहनु भएको छ, यो कहीँ न कहीँ न्युज जान्छ। सो तपाईँहरूको म्यारेज एनिभर्सरी भइरहेको छ या बर्थडे सेलिब्रेसन भइरहेको छ, तपाईँहरूले धेरै मेरो फाउन्डेसन मार्फत या मेडिटेटर मार्फत त्यो ठाउँमा त्यो सेलिब्रेसनको खर्चहरू यसरी नै बाँडिरहेको छ। कहिले कुन आश्रमलाई, कहिले कुनै अनाथालयलाई, कुनै कहिले। यदि तपाईँहरू चाहनुहुन्छ भने आर्टिस्ट पनि भएको कारणले झनै सजिलो। सुलेमान शङ्करजी इकुको यो स्नेह आश्रम छ, तपाईँहरूको त्यस्तो सेलिब्रेसन गर्ने खर्च कटाएर गर्नुहुन्छ भने मेरो फेसबुकमा डाइरेक्ट इनबक्स गर्न सक्नुहुन्छ या त सुलेमान शङ्करलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। त्यो मैले आग्रह यहाँहरूमाथि राखेँ।
स्नेह आश्रमको पेज पनि छ, स्नेह आश्रम छ, अनि त्यसपछि वेबसाइट चाहिँ www.snehashram.org.np छ।
ओके,
तपाईँहरूले लगइन गरेर हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु र thank you so much सबैजनालाई।
thank you, thank
अनि दाईको एकदमै म फ्यान पनि हो र दाई मेरो पनि फ्यान उल्टो होइन, किनभने दाईले मेरो शब्द राखेर गीत बनाएर भाइ मैले गीत बनाएको छु तैँले भिजुअल गर्नुपर्छ भन्नुभएको छ, तर गर्न चाहिँ पाएन होइन।
you. गर्नु पाएको छैन, गर्ने गर्ने।
अनि मेरो इको टूमा पनि दाइले गीत गाइदिनु भएको छ, एकदमै thank you. किनभने थिल्ले बाजे बितेर जानुभयो, मैले बुवा बनाएर क्यारेक्टर गरेको थिएँ, त्यो एकदमै सुट भोइस चाहिँ कसलाई हुनसक्छ त भन्दाखेरि ठ्याक्कै मैले सम्झेँ दाइको भोइस एकदमै हार्ड। दाइले अहिलेसम्मको लाइफको एकदमै त्यो हुन्छ नि एउटा अविस्मरणीय नै होला है दाइ, त्यस्तो राम्रो गीत चाहिँ धेरै पहिलाको कुरा हो भन्ने एउटा जुन मैले लेखेको गीत थिएँ त्यो राउटे फ्लेभरमा छ झँदै।
हो, तपाईँहरूले युट्युबमा होला त्यो होइन, इकु ब्याक एगेनमा हेर्नुहोस्, त्यो गाना साँच्चै नै अप्ठ्यारो छ मेरो टोन वाइज थिनले बामा चाहिँ।
हजुर, थिल्ली बाले चाहिँ भिजुअल गर्नुभएको छ
ओके, अब हामी के खाना खुवाउँछौँ?
एकदम।
ओके।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।